भक्तजनहरू, बाबा 6 महिनाको ग्यापपछि तपाईहरुको अगाडि उपस्थित भएको छ। तपाईहरुलाई लागिरहेको होला बाबा 6 महिनासम्म कहाँ थियो भनेर। तपाईहरुलाई सुनेर आश्चर्य लाग्न सक्छ, बाबा 6 महिनादेखि ध्यान गरिरहेको थियो। बाबा के ध्यान गरिरहेको थियो भनेदेखि यो बिहान बिहान मेरो बुढी कहाँ जान्छ यार। 6 महिना ध्यान गरेपछि बाबाले थाहा भयो मेरो बुढी त बिहान बिहान मर्निङ वक पो जाँदै रहेछ यार। त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू पनि तपाईँको बुढीलाई शङ्का गर्नुहोस्, शङ्का गर्नुहोस्, किनकि कमसेकम बिहान बिहान उठ्ने बानी त पर्छ। बोला सोलुसन बाबा की। धेरै महिनापछि आएको छु, अडियन्सहरूको पनि समस्या सुन्नै पर्यो। अडियन्समा कसैलाई केही समस्या छ भने बाबालाई भन्नुहोस्।
छ बाबा, बिहे गरेको 2 महिना भयो, विदेश जान लागेको, त्यस्तो राम्रो बुढी कसरी छोडेर जानु?
ओ my God, त्यसो भए यसो गर, तिम्रो बुढी मका पठाइदेऊ।
हा बाबा।
ए मेरो मेन पावरमा राम्रो चिन जान्छ, उसको नि भिसा लगाइदिन्छु भने क्या।
ए हस् बाबा, त्यसो भए।
बोलो सोलुसन बाबा की। अरू कसैलाई के समस्या छ?
किन नहुनु समस्या नि, समस्यै समस्या छ नि। अब नि हामी भनेको यो गाउँको मान्छे हो, यो गाउँको समस्या मै हो ल त। के त नि अब हो बाबा, तपाईँसँग मेरो समस्याको समाधान होला? के के त
ए भक्त, अनि दिएको
के दिनु नि, उधारोमा खाएर आएको नि।
दिउँसो किन धोकेर आएको भक्त?
खासमा बाबा आज मेरो लक्की डे हो क्या, त्यही भएर आज खुसीमा रक्सी खाएको।
वाउ, के खुसीमा?
मैले आज बिहानै पैसा भेटाएँ नि त
वाउ, कता?
बुढीको पर्समा।
तिमीलाई त बेलुका बुढीले घरमा छिर्न नदेला नि फेरि।
त्यो चाहिँ अब रामेको बुढीले मलाई छिर्न दियोस् कि नदियोस्।
ए के समस्या परेर आयो बाबा कहाँ?
बाबा मलाई समस्यै समस्या, शीतनको समस्या
के समस्या पर्यो?
समस्या छ नि बाबा। जसले भेटो मलाई जाँड खान्छस् त जडिया जडिया भन्छन्। मैले यसै जाँड खाएको त पीडा भुलाउन जाँड खाएको क्या बाबा।
के पीडा भयो त्यस्तो भुलाउनलाई खाएको?
जाँड खाएपछि भुलिहाल्यो नि के थियो त्यो फाल्नै
ए के समस्या छ त्यो भन, त्यो 12-70 कुरा नगर मसँग।
के। खासमा बाबाकोमा म हात देखाउन आएको हो क्या
ओ ल बल्ल चाहिने कुरा गरे नि त। ल हात देखाउँ, ल हात देखाउँ, ल ल हात ल्याऊ, म बाबा हात हेर्छ।
बाबा, हेरिदिनु पर्यो क्या हात।
ल
यो कसको हात हो बाबा, हेरिदिनु पर्यो।
कसको हात बोकेर ल्याएको यो?
खै अब बाटोमा झरिरहेको थियो, बाबाले हात हेर्छ भन्ने थाहा पाएँ ल्याइदिएँ।
ए भक्त, म त बाबा पो हो, यो पोस्टमार्टम गर्ने डक्टर हो त। त्यही पनि म मान्छेको हात हेर्छु भक्त, यो हात हेरेर मान्छे हेर्दिनँ नि म त। तिम्रो हात देऊ बरु, म तिम्रो हात हेरिदिन्छु।
मेरै हात हेरिदिने ल त्यसो भए मेरै हात हेर्नु पाउनु है, नुन बाँकी रहेछ।
हो खोइ देऊ त।
ल हेर्नु
ओ हो हो हो, ए ओहो भक्त, तिम्रो हात त राम्रो रहेछ।
हजुर। किन बाबा
चाँडै नै तिम्रो घरमा एउटा बच्चा आउनेवाला छ।
फेरि त्यो होस्टेलमा राखेको छोरो भागेर आयो?
त्यो होइन क्या भक्त, तिमीले बच्चा पाउनेवाला छौ।
ए त्यही भएर पो रहेछ मलाई हरेक बिहान बिहान वाक वाकी लाएर रिगाडा चलेको। ल भन्नु त बाबा कति महिनाको छ? मारे मारे।
यो कुरा छोडिदिउ, म तिम्रो अर्को केही हेरिदिन्छु। देऊ
ल त्यसो भए यसमा राम्रो रहन्छ, यो हातमा मेरो आयु हेरिदिनु।
के आयु त तिम्रो हात हेर्नु पर्दैन आयुको लागि, तिम्रो हविगत हेरेर थाहा पाइन्छ तिमी कति बाँच्छौ भनेर।
किन बाबा कति बाँच्छु बाबा?
तिमी 6 महिनाभन्दा बढी बाँच्दैनौ।
राम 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 राम, अझै 6 महिना?
के गरेर बाँच्नु त अनि? मसँग त 4 दिनलाई बाइक रक्सी खाने पैसै छैन त अनि।
आगो आगो यहीँ हो, आगो भन्ने।
त्यहीँ हो, ठ्याक्कै त्यहीँ हो है। जे भयो नि दिपाको जुठो त खाछ नि तिमीले।
के भएको हेर त तिम्रो गति, तिम्रो यहाँ खुट्टा ठाउँमा छैन यार।
खुट्टा ठाउँमा छैन रे। कसरी ठाउँमा छैन? देब्रे खुट्टो देब्रेपट्टि नै छ, दाहिने खुट्टो दाहिनेपट्टि नै छ।
तिमी 6 महिनाभन्दा बढी बाँच्दैनौ।
6 महिना धेर हो क्या बाबा। यो दसैँ तिहार अफर सफर डिस्काउन्ट छैन? यो अलिअलि डिस्काउन्ट मिलेर ल एक हप्तामा झारौँ त।
तिमीलाई मर्नु चाहिँ किन परेको भक्त यस्तो?
ए, यो त अब संसारमा के बाँच्नु, अब महँगी बढेर बाँचिसक्नु छैन। जे छोयो त्यही महँगो छ बाबा। हिजो त झन् तरकारी किन्न गएको छोइ नसक्नु रहेछ भने।
के किन्न गयो?
सिस्नो।
संसार कति सुन्दर छ हेर त, जिउनु पर्छ।
के जिउनु यो संसारमा, के हेर्नका लागि जिउनु? के के अधिकारीको जोडी त प्रवीण खतिवडा अरे।
के बोलेको त्यस्तो, के बोलेको? हँ बिचरा के के राम्री त छ त।
कहाँ उहाँ के के हो त? ऊ त अन्जना हो बाबा।
त्यो त मलाई नि थाहा छ, अब आँखामा आँखा हेरेर के झुट बोल्नु भनेर नि भक्त।
बाबा यसपछि के समस्या थियो मेरो? चामल नछर्नु न।
डाइलग बिर्स्यौ नि त मोरा। ल
ठिक छ, त्यसो भए त तपाईँलाई म अहिले टपरै घोप्टाइदिन्छु पर्फर्मेन्स हेरेर अनि डायलग बिर्स्यो अरे साला। बाबा अनि तपाईँको आश्रम त फेमस हो कि क्या हो?
वाइ
निरसाजी भन्ने आउनु भएको छ त अनि।
को निरसा भनेको कहाँ हुनुहुन्छ?
उहाँ देख्नु भएन?
निरसा भनेको उहाँ हो?
उहाँ त हो नि निरसा भने।
ओ my God, म अघिदेखि कन्फ्युज भइरहेको। ल यो क्रिसमस अगाडि सान्टा क्लज कसले ल्याएर राख्थ्यो यहाँ भनेर?
बाबा त्यस्तो भन्नुहुन्न कि, उहाँ भनेको त नि नेपालमा पहिलोचोटि टिभी भित्राउने मान्छे हो।
किन? त्यसपछि त उहाँ अपराधी हो।
अपराधी हो। किन?
टिभी लाएर मेरो गाउँमा 6 जना मान्छे मऱ्यो। अनि
हे तरे बाबा, त्यस्तो टिभी होइन क्या, हेर्ने टिभी भने।
कस्तो टिभी त? ए त्यो नेपाल टिभी?
हो नेपाल हो।
ए उहाँले ल्याउनु भएको? ओहो सर, हेर्नुहोस् त, माई बाबै हुनुहुँदो रहेछ नि त उहाँ।
हो रे।
उहाँले गरेर आज माग्ने पनि सोफामा बस्न लायक भएको छ। हेर्नु त, एकचोटि जोरदार ताली दिउँ उहाँलाई। अनि उहाँहरू किन आउनु भएको?
उहाँहरूको कार्तिक 14 गर्ने चाहिँ परान निस्किँदैछ अरे।
हो, मैले अरू सबैलाई चिने, ऊ बिचको मान्छे चाहिँ को?
बिचको मान्छे को हो चिन्नुहुन्न? परान बनाउने मान्छे काकु।
काकु?
हेर्नु त गेस्ट कस्तो छ, यता काकु उता केकी, कुकै कोकौ कमक।
आहा, तपाईँहरूको फिल्म आउँदैछ, त्यसको लागि धेरै धेरै शुभकामना, सुपरहिट होस्।
बाबा
बाबाको अलिकति काम परेको छ।
ए बाबा, तपाईँ कहाँसम्म जाने हो? मलाई नि छोडिदिनु त।
म त घर जाने घर।
मैले आज बाइक चलाउनु मिल्दैन क्या, त्यही बाइक छैन र त चलाउनु मिल्दैन त।
तिम्रो बाइक कहाँ छ?
अनि कस्तो कुरा गरेको? अनि पहिले पहिले आफ्नो बाबाले त अनि बुइ बोक्छ त, अनि बुइ बोकेर छोड्ने, बाबाले बुइ बोक्नु परिहाल्यो नि।
ए तेरी यार, ल तेरी।
ल हामी गरेको नि यो।